शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख एकाइ 6 शिक्षण सिकाइको योजना विधि र शिक्षण सामग्री, शिक्षण सिकाइ विधि सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू, एकाइगत वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, शिक्षण सिकाइको क्रममा शिक्षकको भूमिका कस्तो हुन अपेक्षित छ? क सहजकर्ता र खोजकर्ता, ख उत्प्रेरक, ग प्रवर्धक, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क सहजकर्ता र खोजकर्ता। प्रश्न नम्बर 2, समस्या समाधान विधिको पहिलो चरणमा के गरिन्छ? क समस्याको पहिचान, ख समस्याको वर्गीकरण, ग तथ्याङ्क सङ्कलन र विश्लेषण, घ निष्कर्ष र सुझाव प्रस्तुत। उत्तर चाहिँ अप्सन क समस्याको पहिचान। प्रश्न नम्बर 3, प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधारमा तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ? क शिक्षणीय विषयवस्तु, ख बाल मनोविज्ञान, ग पाठगत उद्देश्य, घ शैक्षिक सामग्री। उत्तर चाहिँ अप्सन घ शैक्षिक सामग्री। प्रश्न नम्बर 4, सिकाइका सहजीकरण प्रक्रियाका लागि ऐच्छिक तत्त्व कुन हो? क व्यवहारिक उद्देश्य र सामग्री, ख शिक्षण विधि तथा कार्यकलाप, ग मूल्याङ्कन प्रक्रिया, घ गृह कार्य। उत्तर चाहिँ अप्सन घ गृह कार्य। प्रश्न नम्बर 5, प्रश्नोत्तर विधिका प्रवर्तक कसलाई मानिन्छ? क पेस्तालोजी, ख सुकार्त, ग जन डिवे, घ रुसो। उत्तर चाहिँ अप्सन ख सुकार्त। प्रश्न नम्बर 6, विद्यार्थीहरूले गर्दै सिक्न तथा सिक्दै गर्नका लागि कुन विधि बढी उपयोगी हुन्छ? क प्रदर्शन विधि, ख प्रयोगात्मक विधि, ग प्रवचन विधि, घ प्रश्नोत्तर विधि। उत्तर चाहिँ अप्सन ख प्रयोगात्मक विधि। प्रश्न नम्बर 7, विद्यार्थीहरूमा नेतृत्ववादी क्षमता विकास गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? क प्रदर्शन विधि, ख प्रश्नोत्तर विधि, ग खोज विधि, घ छलफल विधि। चाहिँ अप्सन घ छलफल विधि। प्रश्न नम्बर 8, नयाँ सिद्धान्त निर्माण गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? क समस्या समाधान विधि, ख प्रश्नोत्तर विधि, ग खोज विधि, घ छलफल विधि। चाहिँ अप्सन क समस्या समाधान विधि। प्रश्न नम्बर 9, सिकाइ सहजीकरणको क्रममा कक्षामा बढी होहल्ला हुने विधि भनेर कुन विधिलाई चिनिन्छ? क समस्या समाधान विधि, ख प्रवचन विधि, ग प्रदर्शन विधि, घ छलफल विधि। उत्तर चाहिँ अप्सन घ छलफल विधि। प्रश्न नम्बर 10, सिकाइ सहजीकरणको क्रममा समय, स्रोत र साधनका दृष्टिले खर्चिलो विधिका रूपमा कुन विधिलाई चिनिन्छ? क समस्या समाधान विधि, ख प्रवचन विधि, ग प्रयोग विधि, घ आगमन विधि। उत्तर चाहिँ अप्सन ग प्रयोग विधि। प्रश्न नम्बर 10, समस्या समाधान विधिका प्रवर्तक कसलाई मानिन्छ? क पेस्तालोजी, ख सुकार्त, ग जन डिवे, घ रुसो। उत्तर चाहिँ अप्सन ग जन डिवे। प्रश्न नम्बर 12, विवादित विषयवस्तुमा आपसी साझेदारीको बिन्दु पहिचान गर्नका लागि कुन विधि उपयोगी मानिन्छ? क समस्या समाधान विधि, ख प्रवचन विधि, ग प्रदर्शन विधि, घ छलफल विधि। उत्तर चाहिँ अप्सन घ छलफल विधि। प्रश्न नम्बर 13, उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम, सूत्र तथा सिद्धान्ततर्फ निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? क निगमन विधि, ख आगमन विधि, ग प्रत्यक्ष विधि, घ परियोजना विधि। उत्तर चाहिँ अप्सन ख आगमन विधि। प्रश्न नम्बर 14, नियम, सूत्र तथा सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग, अभ्यासतर्फ निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? क निगमन विधि, ख आगमन विधि, ग प्रत्यक्ष विधि, घ परियोजना विधि। उत्तर चाहिँ अप्सन क निगमन विधि। प्रश्न नम्बर 15, छलफल विधिका तरिकाहरू कुन कुन हुन्? क गोलमेज छलफल, वादविवाद छलफल, ख लक्षित समूह छलफल, मस्तिष्क मन्थन, ग गुञ्ज छलफल, प्यानल छलफल, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, सिकाइ सहजीकरणको क्रममा शैक्षिक सामग्रीलाई कुन भूमिका प्रदान गरिएको हुन्छ? क साध्य, ख लक्ष्य, ग साधन, घ विषय। उत्तर चाहिँ अप्सन ग साधन। प्रश्न नम्बर 17, सिकाइ सहजीकरणको क्रममा सबैभन्दा बढी ध्यान केन्द्रित गर्नुपर्ने पक्ष कुनलाई मानिन्छ? क विषयवस्तु, ख बाल मनोविज्ञान, ग शैक्षिक सामग्री, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ख बाल मनोविज्ञान। प्रश्न नम्बर 18, सिकाइ सहजीकरणलाई कुन पक्षमा केन्द्रित गर्नु राम्रो मानिन्छ? क विषयवस्तु, ख उद्देश्य, ग शैक्षिक सामग्री, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ख उद्देश्य। प्रश्न नम्बर 19, बाल केन्द्रित शिक्षण विधिका प्रवर्तक कसलाई मानिन्छ? क पेस्टालोजी, ख जोन लक, ग जोन डिवे, घ रुसो। उत्तर चाहिँ अप्सन घ रुसो। प्रश्न नम्बर 20, बाल केन्द्रित शिक्षण विधि कुन वादबाट प्रेरित देखिन्छ? क प्रकृतिवाद, ग प्रयोगवाद, ग प्राकृतिकवाद, घ प्रयोजनवाद। उत्तर चाहिँ अप्सन ग प्राकृतिवाद। प्रश्न नम्बर 21, विद्यालयहरू दैनिक जीवनमा समस्या समाधानका लागि प्रयोगशाला बन्नु पर्दछ, यो भनाइ कसको हो? क पेस्टालोजी, ग जोन लक, घ जोन डिवे, घ रुसो। उत्तर चाहिँ अप्सन ग जोन डिवे। प्रश्न नम्बर 22, हजार शब्द बोलेर बुझिने कुरा सबै चित्रबाट स्पष्ट हुन्छ, यो भनाइ कसको हो? क कन्फ्युसियस, ग केमिनियस, ग जोन डिवे, घ सीभी गुड। उत्तर चाहिँ अप्सन क कन्फ्युसियस। प्रश्न नम्बर 23, तस्बिर भएका पुस्तकहरूको प्रयोग गरेमा शिक्षण प्रभावकारी हुन्छ, यो कसको हो भनाइ हो? अप्सन क कन्फ्युसियस, ख कमनियस, ग जोन डिवे, घ सीभी गुड। उत्तर चाहिँ अप्सन ख कमेनियस। प्रश्न नम्बर 24, शैक्षिक सामग्रीहरू यस्ता सामग्री हुन् जसले सिकाइको त्रिकोणात्मक प्रक्रिया, प्रेरणा, वर्गीकरण र क्रियाकलापलाई सहयोग पुर्याउँदछन्, यो भनाइ कसको हो? क कन्फ्युसियस, ख केमिनियस, ग जोन डिवे, घ सीभी गुड। उत्तर चाहिँ अप्सन घ सीभी गुड। प्रश्न नम्बर 25, सीभी गुडका अनुसार सिकाइको त्रिकोणात्मक प्रक्रियामा कुन कुन कुराहरू पर्दछन्? क प्रेरणा, ख वर्गीकरण, ग क्रियाकलाप, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26, शैक्षिक सामग्रीको महत्त्वलाई कुन कथनले देखाएको छ? क सिकाइलाई प्रभावकारी र अर्थपूर्ण बनाउन, ख विषयवस्तुलाई सरल तरिकाले बोध गर्न, ग ठोस धारणाको विकास गरी सिकाइ दिगो बनाउन, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, पाठ्यक्रम र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्नका लागि शिक्षकको लागि तयारी पारिएको सामग्री कुन हो? क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग शिक्षक निर्देशिका, घ अभ्यास पुस्तिका। उत्तर चाहिँ अप्सन ग शिक्षक निर्देशिका। प्रश्न नम्बर 28, सिकाइ सहजीकरणको क्रममा विद्यार्थीहरूलाई शिक्षणीय विषयवस्तुप्रति मूर्त धारणाको विकास गराउनु कुन सामग्री उपयोगी मानिन्छ? क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग शिक्षक निर्देशिका, घ शैक्षिक सामग्री। उत्तर चाहिँ अप्सन घ शैक्षिक सामग्री। प्रश्न नम्बर 29, सिकाइ सहजीकरणको क्रममा कुन सामग्री बढी उपयोगी मानिन्छ? क श्रव्य सामग्री, ख दृश्य सामग्री, ग श्रव्य दृश्य सामग्री, घ मुद्रित सामग्री। उत्तर चाहिँ अप्सन ग श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 30, श्रव्य सामग्री अन्तर्गत कुन पर्दैन? क रेडियो टेलिफोन, ख टेप रेकर्डर, ग डिस्क ग्रामोफोन, घ पाठ्यपुस्तक। उत्तर चाहिँ अप्सन घ पाठ्यपुस्तक। प्रश्न नम्बर 31, दृश्य सामग्री अन्तर्गत कुन पर्दैन? क नक्सा, ग्लोब, ठोस वस्तु, ख चार्ट, तालिका, चित्र, ग प्रतिमूर्ति नमुना, घ भिडियो सामग्री। उत्तर चाहिँ अप्सन घ भिडियो सामग्री। प्रश्न नम्बर 32, श्रव्य दृश्य सामग्री अन्तर्गत कुन पर्दैन? क चलचित्र नाटक, ख टेलिभिजनबाट प्रसारित कार्यक्रम, ग रेडियो टेलिफोन, घ भिडियो सामग्री। उत्तर चाहिँ अप्सन ग रेडियो टेलिफोन। प्रश्न नम्बर 33, फ्लाटिन सामग्रीको प्रयोग कुन कुन देशबाट भएको मानिन्छ? क अमेरिका र बेलायत, ख रुस र चीन, ग भारत र नेपाल, घ जापान र कोरिया। उत्तर चाहिँ अप्सन क अमेरिका र बेलायत। प्रश्न नम्बर 34, मुद्रित सामग्री अन्तर्गत कुन कुन सामग्रीहरू पर्दछन्? क पाठ्यक्रम र पाठ्यपुस्तक, ख शिक्षक निर्देशिका र अभ्यास पुस्तिका, ग शब्दकोश र पत्र पत्रिकाहरू, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 35, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन तथा वितरण सम्बन्धी नीतिमा कति रङका पाठ्यपुस्तकको विकास गर्ने व्यवस्था गरिएको छ? क 2, ख 3, ग 4, घ 5। उत्तर चाहिँ अप्सन ग 4। प्रश्न नम्बर 6, शिक्षणका नमुना अन्तर्गत वाद विवाद नमुनाका प्रतिपादक को हुन्? क सुकार्त, ग अरस्तु, घ हर्बर्ट, ग जोन लक। उत्तर चाहिँ अप्सन ग हर्बर्ट। प्रश्न नम्बर 37, शिक्षणका नमुना अन्तर्गत आगमन निगमन नमुनाका प्रतिपादक को हुन्? क सुकार्त, ख अरस्तु, ग हर्बर्ट, घ जोन लक। उत्तर चाहिँ अप्सन ख अरस्तु। प्रश्न नम्बर 38, शिक्षणका नमुना अन्तर्गत पञ्चपद नमुनाका प्रतिपादक को हुन्? क सुकार्त, ख अरस्तु, ग हर्बर्ट, ग जोन लक। उत्तर चाहिँ अप्सन ग हर्बर्ट। प्रश्न नम्बर 39, शिक्षक केन्द्रित शिक्षण नमुना कुन दर्शनबाट प्रभावित हुन्छ? क आदर्शवादी, ख प्राकृतिकवादी, ग प्रयोजनवादी, ग अस्तित्ववादी। उत्तर चाहिँ अप्सन क आदर्शवादी। प्रश्न नम्बर 40, बाल केन्द्रित शिक्षण नमुना कुन दर्शनबाट प्रभावित छ? क आदर्शवादी, ख प्राकृतिवादी, ग प्रयोजनवादी, घ अस्तित्ववादी।
उत्तर चाहिँ अप्सन ख प्राकृतिवादी।